नमस्कार, मेरो नाम रञ्जित शर्मा हो र मेरो फेसबुकमा नाम छ रञ्जित अखम। र मैले आज यो भिडियो बनाउने मकसद या मैले किन यो भिडियो बनाउँदैछु भन्दाखेरि त्यसको लागि म भन्न चाहन्छु कि माने आजबाट कति दिनबाट माने कुछ केही कुराहरू चल्दैछ सोसियल मिडिया मार्फत, जुन चाहिँ मतलब माने कतिपय मान्छेहरूले माने मेरो गल्ती भनेर देखाउन चाहँदैछन् र कतिपयले भन्दैछन् माने मैले ब्लेम गरेँ या मैले जो रेस्पेक्ट गर्नुपर्छ रेस्पेक्ट गरिनँ एन्ड अल, यिनीहरू कुराहरू चल्दैछ। त यो चिजमा मैले क्लियरिफिकेसन नदिकन भएन भनेर म आज आएको। त सबसे पहिले म कुराहरू भन्न चाहन्छु कि के भएको थियो, के भएन र माने प्रब्लम कहाँ छ र माने के हुँदैछ। किनभने जब तक तपाईँहरूलाई अपडेट भेट्नुहुन्न कि माने यो के हुँदैछ त त्यो चिजमा माने म डाइरेक्टली या इन्डाइरेक्टली इन्भल्भ भएर माने मेरो नाम बदनाम गर्नलाई माने नयाँ नयाँ साजिसहरू हुँदैछ। म यहाँ कुराहरू राख्छु सिस्टमेटिकली, यस्तो होइन कि म जे पनि यहाँबाट झाप मारेर अर्को टपिकमा जान्छु। मेरो टपिक यो हो कि माने मैले अहिले त के के गरेँ भने जिडिसीको इन्क्वायरीको माथि, किनभने जिडिसी भनेको अब जसलाई जसलाई थाहा छ त्यसलाई भन्दैछु म। जिडिसी गोर्खा डेभलपमेन्ट काउन्सिल असम गभर्मेन्टले 2010मा बनाएको तरुण गोगोईको सरकारको टाइममा, जसले कि हामीहरूको सामाजिक, सांस्कृतिक र अर्थनैतिक उन्नयन गर्नको लागि एउटा बोडी बनाएको, जुन चाहिँमा सरकारले एमाउन्ट दिन्छ र हामीहरूको जुन चाहिँ जनसमुदाय छ, हामीहरूको जुन चाहिँलाई हामीहरू गोर्खा महाजाति भन्छौँ, गोर्खा महाजातिको सर्वाङ्गीण उन्नयनको लागि दिने एउटा राशि, एउटा पैसा हो, जुन चाहिँ पैसाको हिसाब माग्दैछु म, माने अहिलेबाट होइन, यो अलमोस्ट एक सालबाट भयो, एक साल, अलमोस्ट एक साल भयो। त यसमा माने प्रब्लम कहाँ हुँदैछ भन्दाखेरि मैले टोटल 8वटा आरटिआई मारेको थिएँ जिडिसीको माथि। त आरटिआईको नम्बरहरू मैले माथि लेखिदिएको छु, आरटिआई नम्बर 1 2 3 4 गरेर। त ती 8वटा आरटिआईमा त मलाई माने के भयो भन्दाखेरि मलाई जुन चाहिँ मेरो जुन चाहिँ क्वेसनहरू थियो र आरटिआईको जुन चाहिँ एन्सरहरू थियो त्यसमा माने आकाश पातालको फरक जस्तो खाले भयो। र माने जुन चाहिँ चिज मलाई चाहिएको थियो त्यो डिटेल्स दिया गएन। बार बार 8 खेप या 8 खेप त्यो सेम आरटिआई, एउटै आरटिआई बार बार मलाई पठाइदिया गयो। त मेरो मेन कुरो थियो कि यो कि माने जस्तो कि 2020-21मा जति तपाईँको 28 लाख रुपियाँको ल्यापटप आएको छ, 28 लाख रुपियाँको 70वटा ल्यापटप आएका छन्। 70वटा ल्यापटपको लिस्टका सूची कहाँ छ, जुन चाहिँमा को कोलाई बाँडियो, माने कुन चाहिँ स्टुडेन्टले भेटे, कतिवटा कलेजका प्रोफेसरले भेटे या माने मिडियाले भेटे। यो मैले कहिले क्लेम गरेको छुइनँ कि माने भेटेनन्, खाए पैसा, यो सब मैले कहीँ भनेको पनि छुइनँ। र खालि मैले खालि क्वेसन मात्रै गर्दैछु। अरू माने भारतको संविधानले मलाई क्वेसन गर्न माने फुल अथोरिटी, पुरा राइट दिएको छ। त म त्यो चिजमा माने विश्वास राख्दिनँ चाहिँ मैले माने कसैलाई क्वेसनै गर्नु हुँदैन। त्यो चिज माने परम्परागत चिज हो कि माने हो दबाउन खोज्छन्, यो गर्न खोज्छन्, त्यो अलग कुरो हो। तर माने क्वेसन सोध्ने मेरो पुरा अधिकार छ र मैले त्यो चिजमा क्वेसन सोधेको हो। अनि जब मैले क्वेसनहरू सोद्धाखेरि माने यी क्वेसनहरूको डाइरेक्टली इन्डाइरेक्टली एन्सरहरू आएनन्। त्यहाँबाट नेक्स्ट के भयो भन्दाखेरि जुन चाहिँ डिपार्टमेन्टले मलाई अलरेडी रिटर्नमा लेखेर दिएको छ कि 2022-23को बादमा कुनै पनि अडिट भएको छैन। अनि मैले हाम्रो आदरणीय दाजुलाई फोन गरेँ या दाजुले अलरेडी 3 खेप न 4 खेप भनिसक्नुभयो, मतलब मिडिया मार्फत जे माने अगर त्यसलाई हिसाब चाहिन्छ भने हिसाब लिन आओस् या माने गएर डिपार्टमेन्टसँग लियोस्। जब उहाँले हिसाब दिनुभै भएको छैन डिपार्टमेन्टले, डिपार्टमेन्टले मलाई कसरी दिन्छ? त डिपार्टमेन्टलाई मैले फोन गर्दाखेरि डिपार्टमेन्टले भन्छ त्यो जम्मै कराउने वस्तु। अनि यसरी लास्ट 6 महिनाबाट माने लट्काइराख्नु भएको छ। ऊ भन्नुहुन्छ डिपार्टमेन्टसँग जानु, डिपार्टमेन्ट भन्नुहुन्छ उसँग जानु। अनि यो चिजमा अनि यसमा सबसे ठुलो कुरो छ भने 3 लाख, 3 करोडदेखि माथिको सिलाइ मसिन आयो, तर सिलाइ मसिनको जुन चाहिँ लाभार्थी, जुन चाहिँ बेनिफिसियरी लिस्ट, त्यो बेनिफिसियरी लिस्ट कहाँ छ, कसले भेट्यो, त्यो चाहिएको थियो। त्यो चिजमा पनि माने गोलमटोल जवाब आउँछ, त्यसमा पनि जवाब आएन। अनि त्यहाँबाट फुटबल क्लबको जुन चाहिँ छ, फुटबल क्लबलाई 35 लाख रुपियाँको फुटबल क्लब दियो, तर त्यसको पनि माने यो कोही छैन कि कसलाई दिए, के दिए, त्यसको कोही हिसाब किताब छैन। अनि मेरो चाहिँ भनाइ सिम्पल छ कि अगर यो पब्लिक मनी हो, अगर यो हामीहरूको जनताको पैसा हो भने यो जनताको पैसाको सही उपयोग हुनुपर्ने। मेरो एउटा वान एन्ड ओन्ली एजेन्डा यो हो कि म कसैको दुश्मन पनि होइन, मैले प्रेम तामाङलाई बदनाम गर्न पनि खोजेको छैन सरलाई, किनभने सरले त उहाँले मेरो नाम अलरेडी लिनुभयो। तर एउटा कुरो यो हो कि माने उसले भाइ यो भन्नुहुँदैछ कि मैले नेगेटिभिटी फैलाएँ, नेगेटिभिटी फैलाएँ, यो नेगेटिभिटी होइन। सोसियल मिडियामा एउटा क्याम्पेन हुन्छ, जो जतिखेर जस्तो हामीले जुबिन गर्ग, जस्टिस फर जुबिन गर्ग भनेर हामीले ह्यासट्याग चलायौँ, ठिक छ। ठिक त्यसरी नै जिडिसी हिसाबको यो एउटा क्याम्पेन हो, जुन चाहिँ क्याम्पेनमा हामीहरू खालि क्वेसन गर्दै थियौँ। अरू यो म मात्रै होइन कि मैले मेरो नाम मात्रै लिएर मलाई इन्क्लुड गरिँदैछ र भन्न जान्छ कि कोही पेज छ जुन चाहिँ पेजले उनलाई बदनाम गर्दैछ। यो बदनाम होइन, तपाईँलाई बदनाम त्यतिखेर हुन्छ जब हामीले अगर तपाईँलाई भन्यौँ तपाईँले यति पैसा खानुभयो। हामीले कसैले भनेको छैन तपाईँले पैसा खानुभयो या के भयो। हामीले सिम्पल यो भन्दैछौँ, यो लिस्ट कहाँ गयो, हामीलाई लिस्ट दिनु। अनि तपाईँले चाहिँ माने हर चिजलाई डाइभर्ट गरेर इमोसनली यो गरेर त्यो गरेर जुन चाहिँ चिजहरू गर्नुहुँदैछ त्यो माने मलाई लाग्दैन कि यो राम्रो हो।
अरू अगर माने तपाईँ, किनभने हेर्नु, तपाईँ एउटा रेस्पेक्टेड पर्सन हो, तपाईँलाई मैले कहिले पनि डिसरेस्पेक्ट गरेको छुइनँ। तपाईँसँग मैले तिन तिनवटा जन्तर मन्तरमा आफै आन्दोलन गरेको हो। तपाईँले मलाई मेरो व्यवस्था गर्छु भन्नुभएको छ, पिट्छु भन्नुभएको छ, त्यो अब त्यसमा मलाई म त्यो व्यक्तिगत कुरा त्यसमा केही भन्न जान्न र त्यो त अब जनताले डिसाइड गर्छन् के गर्ने हो के नगर्ने हो। तर माने मेन मुद्दा यो हो, किनभने अहिले मुद्दा भड्काउनको लागि मलाई गुन्डा भनिया जाँदैछ र मेरो नाममा लोगो सोगो लगाएर के बा के बी गरिदिएछ, त्यो त म कानुनी व्यवस्था लिन्छु त्यसको। किनभने जुन चाहिँ चिज म छुइनँ वा म माने जुन चाहिँ चिजमा इन्भल्भ छुइनँ त्यो चिजमा अगर मलाई इन्भल्भमेन्ट गरेँ भने अरू यसमा मलाई जातिद्रोही पनि भना गयो, डाइरेक्ट ओपनली प्रेसमा भनायो कि म जातिद्रोही र सरकार विरोधी भनेर मलाई भनेको गएको छन्। र हामीले माने यस्तो खाले एक्टिभिटी गऱ्यौँ जुन चाहिँ एक्टिभिटी माने जाति एन्टी गभर्मेन्ट एन्टी गोर्खा अरे, त त्यो चिज देखाउनुपर्छ कि माने एन्टी गोर्खा मैले कहाँ गरेँ। अरू त्यो चिज त्यसको एकर्डिङली जे पनि हुन्छ। अगर मेरो एगेन्स्टमा केही एलिगेसन छ, अगर मैले केही गरेको छु, ब्ल्याकमेल गरेको छु, केही पनि गरेको छु, त्यसको लागि you're free to go court or police, जे पनि तपाईँलाई गर्नु छ तपाईँले गर्न सक्नुहुन्छ। यसको अलावा लास्ट कुरो म भन्छु, मैले आसामको सिएमलाई त्यहाँबाट जति पनि हामीहरूका जस्तो डिपार्टमेन्ट भयो, यो तपाईँको WBD department, justice department, planning, finance, यिनीहरू सबै जति पनि डिपार्टमेन्ट, यो सबै डिपार्टमेन्टलाई मैले मेल अलरेडी हालिदिएको छु कि मलाई यो चिजको पब्लिक अडिट चाहिन्छ। म यत्तिकै माने उतो गरेको होइन, मैले यो भन्दैछु कि माने यो एउटा पब्लिक मनी हो भने यसको मलाई फुल पब्लिक अडिट चाहिन्छ कि पैसा कहाँ कहाँ एक एक रुपियाँ कहाँ कहाँ खर्च भयो। त त्यो जहिले त्यसको लागि मैले अलरेडी बहुत सारा मेल हालेको छु। त अब किनभने कुरो यहाँ यो होइन कि मैले के गरेँ के गरिनँ, र यो कुरो यो हो कि म कहाँ तक साँचो छु र म जहाँ तक साँचो छु म माने यतिकै कुरोहरू गर्दिनँ, म माने डकुमेन्ट र तथ्यको आधारमा मात्रै कुरो गर्छु। जुन चाहिँ चिज मसँग छ त्यो चिज मात्रै म भन्छु, जुन चाहिँ चिज मसँग छैन, जुन चाहिँ चिज मैले गरिनँ त्यो चिजको लागि म माने अरूलाई रेस्पोन्सिबल दिँदैन। यसको लागि फुल रेस्पोन्सिबिलिटी अगर मलाई लिनु छ भने मैले लिन्छु, त्यसको लागि केही प्रब्लम छैन। तर यसमा मेरो सिम्पल सा भनाइ थियो कि माने यो पैसा के भयो, यो पैसाको बेनिफिसियरी लिस्ट कहाँ गयो। अरू यो चिजलाई डाइभर्ट गर्नु, यो माने जाति उसको लागि यो गर्नु त्यो गर्नु। अब यहाँ हेर्नु, म तपाईँलाई एउटा चिज देखाउँछु। यो मैले एउटा लेटर पठाएको थिएँ, formal complaint seeking constitutional protection, independent audit and inquiry regarding GDC fund utilization and intimation, ठिक छ। त यो मैले कसलाई कसलाई पठाएँ भन्दाखेरि यो मैले पठाएको छु सिएम अफ आसामलाई पठाएको छु। अलरेडी सिएम फन्डमा पनि जुन चाहिँ छ त्यसमा पनि मैले उतो गरिदिएको छु। त्यसको अलावा फर्स्ट एबिलिटी यसमा मसँग बहुत सारा छन् जुन चाहिँ मैले आरटिआई गरेको थिएँ, त्यो जसको मैले जवाब भेटिनँ। र यस्तै खाले बहुत सारा छन् जुन चाहिँ चिजहरूमा माने कुराहरू भयो कि माने मलाई माने दिया गएन कि माने डिटेल्स दिया गएको छैन अहिलेसम्म। यसमा हर बार त्यही भन जाँदैछ कि मैले उतो गरेँ अरे, माने के भन्छन् कि माने मैले मेरो माथि डाइरेक्टली या इन्डाइरेक्टली ब्लेम दिया जान्छ कि मैले यो गरेँ त्यो गरेँ, तर मेरो त्यस्तो खाले कुनै पनि माने इन्टेन्सन छैन। अब अन्तिम कुरा म यो भन्न चाहन्छु, जुन चाहिँ आरटिआई मैले टोटल 8वटा जुन चाहिँ आरटिआई मैले हानेको छु, त्यो 8वटा आरटिआई हान्नु र 30 लाख गोर्खाको नाममा आएको 38 करोड रुपियाँ जुन चाहिँ पैसा छ, एकजनाको भागमा 127 रुपियाँ पर्छ, त्यो अगर केही गलत छ भने त्यसको लागि म आसामवासी 30 लाख गोर्खासँग माफी माग्छु जे मैले एउटा बहुत ठुलो पाप गरेछु, जे मैले यो चिज माने पैसाको माने यो एटलिस्ट बेनिफिसियरीको डिटेल्स मागेको छु, यो मैले गर्नुहुन्थेन। अरू मैले यो चिजलाई छोडिदिनु पर्थ्यो कि माने जसरी पनि जे हुन्छ हुन्छ बेनिफिसियरी लिस्ट भेटेको भने म चुपचाप बस्नु पर्थ्यो। त्यो चिज मैले गर्न सकिनँ र मैले यो चिज माने अलिक हाइलाइट गर्न कोसिस गरेँ। अरू यसमा एउटा कुरा चाहिँ भन्छन् कि म माने अल्टिमेटली ब्लेम मेरो माथि छ, तर यसमा म होइन, हामीहरूको पुरा ग्रुपै छ एउटा, जुन चाहिँ ग्रुपमा अरू केटाहरू पनि छन् र उनीहरूले आफ्नो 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 तरिकाले सङ्ग्राम गर्दैछन्। त यो सङ्ग्रामको पनि शब्दको अर्थ पनि बहुत बहुत सारा छ। यो सङ्ग्राममा मेरो चाहिँ भनाइ एउटा कुरा कि अगर मेरो जातको मान्छेको आजको डेटमा अगर घरबाट पानी चुहिँदैछ, अगर मेरो कम्युनिटी मेरो जातिको मान्छेहरू अगर आज बिमार भएर माने 1 लाख रुपियाँ 50,000 रुपियाँको लागि नभएर मान्छेहरू मरिरहेका छन् हो, आजको डेटमा मेरा कम्युनिटीमा अगर राम्रो डक्टर्स इन्जिनियर छन् उनीहरूलाई दिनका लागि हामीहरूसँग स्कलरसिप छैन। त यो सब चिज हामीहरूको लागि सबसे जरुरी यो हो फर्स्ट अफ अल। किनभने हामीहरूलाई जस्तो मानिलिनु तपाईँले माने यो म यस्तो मैले यो चिजको कहिले विरोध गरेको छुइनँ कि संस्कृतिमाथि खर्च हुनु पर्दैन पर्छ पर्दैन, किनभने उहाँहरूले अलरेडी मलाई टार्गेट गरेर भन्नुभएको छ कि तँलाई बेसी आउँछ भने तँ आएर गर भनेर। अब म हेर्नु, मैले रेस्पोन्सिबिलिटी लिएको छुइनँ, म एउटा आरटिआई एक्टिभिस्ट हो, मेरो काम हो देखाउनु, मेरो काम हो चेक गर्नु कि कामहरू सही भएको छ कि छैन। त्यसको एकोर्डिङली मैले आफ्नो आरटिआई हाने, आरटिआईमा जे मैले भेटेँ त्यो मैले अलरेडी भाइरल गरेको छु, सबको मोबाइलमा छ आरटिआईमा के के आयो, कति रुपियाँ आयो, के आयो। सो त्यो त अब अगाडि सङ्गठनहरूले जे गर्छन् गर्छन् गर्दैनन्।
अरू लास्ट अन्तिम कुरा म यो भन्न चाहन्छु कि जस्तो खाले थ्रेटनिङ मेरो माथि दिया गयो र माने बाबुआमालाई लत्यायो, किनभने अब त मैले नाम भन्न बाध्य भयो कि उहाँले लास्ट टाइम मेरो नामै भनिदिनु भएको छ। बाबुआमालाई लत्याएर गयोबाट लिएर जे जे मेरो माथि एलिगेसन लगाइएको छ, त्यसको लागि म माने हेर्नु अब म त्यसमा के भन्नु, किनभने मेरो मम्मी पापा अस्ति भर्खर आएका थिए, मैले ट्रिटमेन्ट सिटमेन्ट गरेर पठाएँ। हर महिना म पैसा पनि पठाउँछु, अगर विश्वास लाग्दैन सोधी हेर्नुहुन्छ, सोधेर सोध्न सक्नुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन। र म त्यही भन्छु कि अगर मैले माफी अरूसँग माग्दिनँ, म माफी माग्दैछु आसामवासी गोर्खा 30 लाख गोर्खासँग कि माने मैले यो आरटिआई जुन चाहिँ गरेँ, यो गरेर मैले बहुत ठुलो पाप गरेको छु। अगर यसको लागि अगर मैले नराम्रो केही गरेँ भने त्यसको लागि म माने एक्सट्रिमली सरी। र रह्यो कुरो हिसाबको, त्यो त म लिन्छु। अरू एउटा कुरो यहाँ छ कि माने हिसाबको भन्दा कि हिसाब सोसियल मिडियामा दिन्छन् क्या, यहाँ दिन्छन् त्यहाँ दिन्छन्। सोसियल मिडियामा हिसाब कसैले मागेको छैन। सोसियल मिडियामा खालि क्याम्पेन चलाइदिएछ। अब क्याम्पेन भनेको के हो त्यो पनि अगर तपाईँलाई थाहा छैन त्यसमा अब मेरो त्यसमा भन्नुपर्ने केही छैन। त क्याम्पेनमा के हुन्छ भन्दाखेरि क्याम्पेनमा हामीले प्रेसर रेज गर्छौँ, जुन चाहिँ प्रेसरले गर्दाखेरि फाइनली काम हुन्छ। त अगर हिसाब दिनै छ, अगर सब कुछ साफै छ भने त्यो चिजमा उसले कम्प्लिटली, किनभने अब त मैले डकुमेन्टमा देखाइदिएँ कि उहाँले दिनुभएको छैन, 22-23 को बादमा अडिट गरेर भने अडिट केही रिपोर्टै दिनुभएको छैन। अब त्यसो नदिँदाखेरि अब त्यो चिज उसले मलाई कसरी भन्न सक्नुहुन्छ कि डिपार्टमेन्टबाट लिई भनेर, त त्यसको पनि मलाई एन्सर चाहियो। र नेक्स्ट टाइमबाट आजको डेटबाट बाहिर केही पनि हुन्छ मलाई, मेरो फ्यामिलीलाई या मेरो पेरेन्ट्सलाई या मेरो कोही पनि रिलेटिभ, त्यसको लागि कम्प्लिटली रेस्पोन्सिबल मिस्टर प्रेम तामाङ हुन्छन्। किनभने उहाँले ओपन डाइरेक्टली आएर प्रेसमा भनेका छन् कि माने मैले यो गरेँ त्यो गरेँ, त अरू उसले मलाई व्यवस्था लिन्छु भनेर एक खेप भनेन, कमसेकम 4 खेप भनेका छन्। त्यसको मसँग माने उतो छ, भिडियोहरू छ। एकखेप मलाई मुसा हो धुवाँ लगायो भने निक्लिन्छ पनि भनेका छन्। त्यस्तो बहुत सारा माने अरू यो म अहिलेबाट खपिएको होइन, कमसेकम एक सालबाट मलाई यस्ता खाले धम्कीहरू आइरहेका छन्, तर मैले केयर गरेको छुइनँ। किनभने मेरो लागि मेरो जाति सबसे माथि हो। मेरो जातिका ती दुःखी मान्छेहरूको नाममा माने आएका पैसाहरूको लागि मात्रै मैले एउटा भोइस रेज गरेको, किनभने ती मान्छेहरूको आफ्नो भोइस छैन। त ती मान्छेहरूको एउटा भोइसको रिप्रेजेन्टेटिभ भएर मैले just I am raising my voice. There is no any such things like I am doing anything wrong. So for my mentality or whatever I'm thinking, it's like I am doing this for my community, my people and my poor peoples. Okay, so it's not like that I am blaming someone or I am doing anything wrong. So but if there is anything wrong or if you think that I am not doing like I am not allowed to do all these things, so that is society will permit me to do whatever it is. But finally म यही भन्न चाहन्छु कि हिसाब त दिनुपर्छ, अरू हिसाब मलाई चाहिएको छैन, हिसाब चाहिएको छ आसामको 30 लाख जनतालाई। र हिसाब यो म मिडियामा आएर दिनुपर्छ, मलाई चाहिएको छैन हिसाब। र पर्सनली म हिसाब दिनलाई म्यानेज हुनलाई चाहिँ म जान्नु। र बाँकी रह्यो मेरो लाइफको कुरो, थ्रेटनिङको कुरो, यसको माथि बाँकी जे पनि कानुनी कारवाही छ मैले लयरसँग अलरेडी बात गरेको थिएँ, हाम्रो त्यसको लागि त्यसको माथि छलफल गरेर कुराहरू गर्ने अगाडि। तर माने आजबाट म यो भन्दैछु कि आजबाट मैले यो आसामवासी 30 लाख गोर्खासँग मैले माफी माग्दैछु कि मैले बहुत ठुलो एउटा गल्ती गर्दैछु कि आरटिआईको मैले बेनिफिसियरी लिस्ट मागेको छु। त त्यसको लागि तपाईँहरू अगर सक्नुहुन्छ भने र परदेशी भाइहरूलाई पनि म क्षमा चाहन्छु कि मैले गर्दाखेरि तपाईँहरूलाई अब दुनियाँभर माने लान्छनाहरू गरेँ अरे, अब मैले अगर बाबुआमालाई लत्याएँ जे भी गरेँ भने त्यसको लागि एकखेप माने गएर सोध्न सक्नुहुन्छ। मेरो घर जागुन हो, 6 माइल। मेरो बाबाआमा ती बस्छन्, मेरो पापाको नाम भीम धमला हो। त तपाईँहरू गएर सोध्न सक्नुहुन्छ कि मैले लत्याएको छु कि छैन। त्यसको लागि माने मलाई केही भन्नु छैन, किनभने मलाई लाग्छ म एउटा माने रेस्पोन्सिबल छोरा भएर जे जे पनि गर्नुपर्छ मैले मेरो बाबाआमाको लागि गरेको छु। बाँकी अरूले मलाई सर्टिफिकेट दिइराख्नु पर्दैन कि मैले के गरेँ के गरिनँ। अरू सङ्घ संस्थासँग पनि म जडित थिएँ, सबैलाई थाहा छ म माने के गरेँ के गरिनँ। त मेरो त्यति नै भन्नु भने कुराहरू थियो। र बाँकी त्यही हो कुरो चाहिँ। अनि अरू बाँकी माफ गर्नु होला अगर माने यो चिजले तपाईँलाई उतो भयो भने कि माने मैले आरटिआई हानेको थिएँ, हानेँ त म अब चाहिँ आरटिआई हान्दिनँ पनि, किनभने अलरेडी मलाई जब उहाँबाट रिप्लाई आउँदैन, बार बार उनीहरूले मलाई भन्छन् कि दिया नाइ दिया नाइ भनेर म पनि वाक्क भइसकेँ। अरू उहाँलाई हिसाब दिन मन छैन अरे, उसले दिनुहुन्न, डाइरेक्ट ओपनली भनिदिइहाल्नु भयो। अनि अलरेडी जब मलाई डकुमेन्ट दियो डिपार्टमेन्टले, त अब यसमा भन्नु कुनै कुरो छैन। उसलाई जे गर्नु मन लाग्छ गर्नु, किनभने उसले आफैले आफूलाई अभिभावक भन्नुहुन्छ, त मलाई त्यसमा भन्नुपर्ने केही छैन। यति नै थियो मेरो कुरो। बाँकी म आउँदैछु, हेरौँ अगाडि के हुन्छ के हुँदैन, त्यसको अगाडि देखा जाला। तर माने मेरो भन्नुपर्ने कुरो चाहिँ यति नै हो। Thank you, thank you so much. र शुभरात्रि, जय गोर्खा, जय असम, जय जुबिन दा।